नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने यता हाम्रो कान्छीको सागर कहाँ गएका हुन् त नि, यतिको लामो समयसँग आफ्नो प्रेमीबाट टाढा भएका छन् र प्रेमिकाबाट टाढा भएका छन्। सँगै यता दुईजना छोराछोरीहरूको अवस्था पनि झन्भन्दा झन् बिग्रिँदै गएको छ। र अब भने हाम्रो कान्छीले केही सिप नलागेर मेरो बुढा हराएको पनि यतिका समय भइसकेको छ। जिउँदो भए पार कहाँ जानुभयो कि त मरेको भए लास भए सास भए आउनु पर्ने थियो, तर यतिका समय भइसकेको छ। मेरो श्रीमान कहाँ जानुभएको छ? मेरो श्रीमान त आउनु भएन, संसारमा रहनु भएन र म किन बाँच्ने, म बाँचेर कुनै अर्थ छैन भनेर अब भने यता हाम्रो कान्छीले नराम्रो कदम चाल्ने थालेकी छिन्। र भने उनले भने सोचेकी छिन् कि म यही भिडबाट हाम फालेर मर्छु, सँगै त्यो झरनाको चिसो पानीसँगै त्यो मौसम अनि कलकल बगिरहेको ती नदीसँगै अब भने उनले आफ्नो हत्या गर्ने प्रयास गरेकी छिन्। जब उनले आफ्नो हत्या प्रयास गर्न खोज्छिन् तब उनको आत्मा बोल्छ, ए कान्छी, त जस्तो महिला साहसी महिलाले पनि यस्तो गर्ने हो? तैँले यस्तो गरिस् भने तेरो बच्चाको अवस्था के होला त तैँले सोचेकी छिस्? तँ त ठिकै छ, मरेर जालिस्, तेरो बाबाआमा रन्जेलसम्म तेरो छोराछोरीले सुख पाउलान्, माया पाउलान्, स्नेह पाउलान्, तर तेरो बाबाआमाको सेकोपछि तेरो छोराछोरीको अवस्था कस्तो हुन्छ भनेर तैँले सोचेकी छिस्? यो क्षणिक सोचाइमा आएर तैँले यो यस्तो जिन्दगीमा तैँले यस्तो खराब कामहरू नगर, तेरो छोराछोरीले नपाउने दुःख पाउँछन् भनेर अब भने त हाम्रो कान्छीको आत्मा भड्किएको छ। र भने उनले भनेकी छिन् कि तँ यहाँबाट गइहाल, तँ यो ठाउँमा बस्ने होइन, जा फर्केर जा भनेर हाम्रो कान्छीको आत्मा बोलिरहेको छ। र अब भने हाम्रो कान्छी फर्किने क्रममा उनले अपरिचित व्यक्तिलाई देख्छिन् र त्यो व्यक्तिले भन्छन् कि तपाईँको टेलिफोन भए पार मलाई टेलिफोन दिनुहोस् न, लामो समय भयो यो ठाउँमा नआएको, पहिला त आएको थिएँ तर अब भने विकासक्रम एकदम तीव्र रूपमा भएछ र मलाई यहाँको बारेमा केही पनि थाहा छैन, त्यसै कारणले अब भने मलाई तपाईँको नम्बर दिनुहोस् न भनेर भनेका छन्। र उनले भनेकी छिन् कि मसँग त मोबाइल छैन र हिँड्नुहोस् तल पलतिर मेरो दाईहरू हुनुहुन्छ, उहाँहरूले दिनुहुन्छ भनेर भन्छन्। र जब उनको दाईले यो दृश्य देख्छन् तब आफ्नो बहिनीलाई अपरिचित व्यक्तिसँग तब उनको दाई रिसाउँछन्, मेरो बहिनीसँग हिँड्न तँलाई लाज लाग्दैन भनेर भन्दाखेरि उनले भनेका छन् कि उहाँ र म बिचमा त्यस्तो नराम्रो कुनै पनि सम्बन्ध छैन, मैले उहाँलाई बाटोमा भेटेँ र उहाँले पनि मलाई बाटोमा भेट्नुभयो र उहाँसँग मेरो कुरा भयो, मसँग टेलिफोन छैन, पहिलाको दिनहरूमा त म आएको थिएँ तर अहिले भने सबै ठाउँहरू फेरबदल भएको छ, त्यसै कारण मलाई टेलिफोन चाहिएको छ भनेर भन्छन्। र भने उनीहरूबिच राम्रो सम्बन्ध हुँदै आएको हुन्छ। र बिचमा यता छिमेकी दिदीबहिनीहरूले पनि जब कान्छी र ती अपरिचित व्यक्ति सँगै भएर कुरा गरेको देख्छन् तब ती छिमेकीहरूले पनि कुरा काट्न थाल्छन्, बुढा मरेको केही समय पनि भएको छैन, यसलाई अझै अर्को बुढा चाहिएको भनेर जथानामको बोलीले प्रवाह गर्छन्। र भने त हाम्रो कान्छीको बुवा पनि हाम्रो कान्छी छोरी कहाँ गयो भनेर खोजिरहेन हिँडेका हुन्छन्। जब खोज्छन् तब उनले आफ्नो छोरीलाई देख्दैनन्। तब ती व्यक्तिहरूले, ती समाजका ती दिदीबहिनीहरूले भन्छन् कि कान्छीलाई त हामीले त परपुरुषसँग बोलेका देखेका थियौँ, आफ्नो बुढा गुमाउँदा पनि अझ भने यसलाई कति अरूसँग बोल्न मन लागेको, अब भने यसलाई फेरि विवाह गर्न मन लागेको छ, यसको विवाह गरिदिनुपर्छ भनेर फेरि ती छिमेकीहरू पनि जथानामको उनको बुवालाई कान्छीको बारेमा टिक्का टिप्पणी गर्छन् र उनको बुवाले गाली गर्नुहुन्छ, ताकि उहाँलाई थाहा छ कि आफ्नो छोरी कस्तो छ भनेर, ताकि सबै बाबाआमालाई थाहा हुन्छ कि आफ्नो छोराछोरीको नियत के छ र उनीहरूको विचार भावना के छ भन्ने कुरा हरेक बाबाआमालाई थाहा हुन्छ। र कान्छीको कुनै पनि त्यस्तो नराम्रो दोष छैन, ताकि उनको हरेक बानी राम्रो नराम्रो बानी व्यवहार कस्तो छ सबै उनको परिवारलाई, उनको बाबाआमालाई, दाजुभाइलाई थाहा छ। र गाउँ छिमेकका मान्छे दुई चारजनाले कान्छीको बारेमा बदनाम गर्यो भन्दैमा, नराम्रो भन्यो भन्दैमा हाम्रो कान्छी त्यति विद्या नराम्रो पनि होइन। र अब भने यता हाम्रो कान्छी र सागरको यतिका समय भइसकेको छ भेट नभएको। र सीताराम भन्ने सासूले अझ पनि हाम्रो कान्छीलाई दोष दिइरहेकी छिन्, ताकि आफ्नो समाजमा केही धनाढ्य व्यक्तिहरूले गाउँमा भएका दिन दुखीहरूलाई राहत दिँदै हिँडेका रहेछन्, राहत कोष। र जब उनलाई थाहा हुन्छ कि ओहो कान्छीलाई छिटो घरमा ल्याउन पाए त नाति नातिनीले पाउने राहत कोष र बुहारीले पाउने राहत कोष त मैले मेरो नाममा गरिदिन्थेँ, हडप्थेँ भनेर उनले त्यो सोचेकी छिन् र यता कान्छीको माइतमा आएकी छिन्। र हाम्रो कान्छीको सबै परिवारहरू यता घरतिर आउँदा ठ्याक्कै ती सीताराम भन्ने सासूलाई पनि भेट हुन्छ। के अब भने सीताराम भन्ने सासूले राहतको लागि दुई चार पैसाको लोभमा परेर आफ्नो बुहारी र नातिनीलाई फेरि आफ्नै घरमा लिएर जान सक्लिन् त? के अब साँच्चै नै हाम्रो कान्छीले आफ्नो बुढाको बारेमा राहत कोष पाउलिन् त?
के अब भने ती बच्चाले निःशुल्क रूपमा आफ्नो अध्ययन अध्यापन गर्न पाउँछन् त? तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? र अब भने सीताराम भन्ने सासूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जसले दुई चार पैसाको लोभमा आएर विगतका दिनहरूमा हाम्रो सागर र कान्छीलाई यत्तिका टाढा बनाए र फेरि त्यही दुई चार पैसाको लोभमा आएर फेरि अहिले आफ्नो बुहारीलाई नराम्रोसँग गिराएकी छिन् र अरूको अगाडि पनि कुरा काटेकी छिन्। यसले त सिँगार पटार धेरै गर्छ, मेकअपको सामान धेरै किन्छ, यो त यस्तै छ भनेर अब भने हाम्रो कान्छीको बारेमा टिक्का टिप्पणी गर्न अझ पनि छोडेकी छैनन्। हामीलाई लागेको थियो कि कान्छीको श्रीमानको आत्मा यानि कि हाम्रो सागरको आत्माले अब भने कान्छीको सासूलाई सताइरहेको छ र अब भने सीताराम भन्ने सासू सुध्रिलिन् भनेको त के सुध्रिलिन्? र भनिन्छ नि साथीहरू, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा हाले तापनि जस्ताको त्यस्तै भनेर अहिले सीताराम भन्ने सासू त्यस्तो नियतकी र स्वभावकी छिन्। तपाईँहरू ती पापिनी सासूले के भन्न चाहनुहुन्छ? जस्तो चाहन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।